भूमि सम्बन्धी अध्यादेश लगायतका अन्य अध्यादेशसदनबाट पारित हुने सरकारको दावी। भूमि सम्बन्धी अध्यादेश पारित नहुने हल्ला बजारू भएकाले जसपा नेपालले यसबारे कुनै आधिकारिक निर्णय नगरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको स्पष्टीकरण। सजाय माफी, मुल्तबी, परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071लाई खारेज गर्ने, पहिरो रोकथाम सम्बन्धी परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 20 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। काठमाडौँको बबरमहलमा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा सो क्षेत्र जलमग्न। पाइप फुटेपछि बिजुली बजारबाट माइतीघर जाने बबरमहलको सडकमा क्षति हुनका साथै वरपरका सरकारी कार्यालय डुबानमा। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार बिछ्याउने क्रममा मेलम्ची खानेपानीको मुख्य पाइप फुटेको सडक विभागको आरोप। प्राधिकरणको गल्तीले बबरमहलमा पाइप फुटेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। अनेकन देशको नाम लिएर मुलुकमा अराजकता र सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोज्नेलाई काठमाडौँको नाका कटाउनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क। देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्ने अराजक तत्त्वहरूले कुनै गतिविधि गर्न थालेमा भने देश, संविधान र लोकतन्त्रको हितका लागि लड्नुपर्ने भनाई। संसदमा थोरै सिट भएर पनि ठूला दललाई पालै पालो बार्गेनिङ गरेर सत्तामा रहिरहन्छु भन्नेहरूबाट चेतेर एमाले र कङ्ग्रेसको सत्ता समीकरण भएको दावी। जनतालाई निष्पक्ष एवं छिटो छरितो रूपमा सेवा दिन निजामती कर्मचारीहरूलाई निर्देशन। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामतीतर्फ 11 सेवा रहने विषयमा सहमति जुटायो। स्वास्थ्य सेवा र संसद सेवालाई पछि छलफल गर्ने गरी संघीय निजामती सेवाको सम्बन्धमा दफा 5 मा रहेको व्यवस्थालाई पास गरेको समितिका सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। समितिले सहमति जुटाएसँगै अब संघीय निजामतीतर्फ नेपाल सूचना प्राविधिक सेवा समूह थप। व्यापार सहजीकरणका लागि भन्सार प्रशासन चुस्त बनाउने गरी भन्सार सम्बन्धी विधेयकलाई अघि बढाउन सांसदहरूको सुझाव। भन्सार क्षेत्रमा कामको वर्गीकरणको मुद्दालाई पनि विधेयक मार्फत नै टुङ्ग्याउनु पर्ने सांसद सुनिता बरालको धारणा। भन्सार क्षेत्रमा देखिएका कानुनी अडचन हटाउन सके भन्सार क्षेत्रमा देखिएको बेथिति अन्त्य हुने सांसद विराज भक्त श्रेष्ठको भनाई। काठमाडौं महानगरपालिकाले कवाड व्यवसायीलाई ज्यादती गरेको भन्दै जनमत पार्टीद्वारा भत्सना। कवाडी व्यवसायीहरूमाथि अदालतको आदेश विरुद्ध जबरजस्ती डोजर चलाउने, नगर प्रहरी लगाएर निर्घात कुटपिट गर्ने र आतंक मचाउने काम महानगरले गरेको आरोप। नागरिकको संवैधानिक अधिकार खोस्ने ऐन कानून वा नियमावली स्वत खारेज हुने जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख। ग्यास व्यवसायीको आन्दोलन 15 दिनका लागि स्थगित। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बुधबार भएको छलफलमा व्यवसायीका सबै माग 15 दिनभित्र पूरा गर्ने सरकारले आश्वासन दिएपछि आन्दोलन स्थगित गरियो। पहिलाको समायोजन गरेकै मूल्यमा अहिले पनि ग्यास वितरण गर्दा घाटा बेहोरिरहनु परेको भन्दै मूल्य समायोजनको माग राखेको विषयमा थप अध्ययन गर्न समय लाग्ने भएकाले नेपाल ग्यास उद्योग सङ्घको आन्दोलन स्थगित गरिएको आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरद्वारा जानकारी। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेर विधिपूर्वक समापन। स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानीका कथाको रूपमा भन्ने र सुन्ने कामको पनि समापन। उपत्यकाको पूर्वी भेग स्थित शाली नदीमा सोही दिनदेखि सुरु भएको माधव नारायण व्रत पनि अश्वमेध यज्ञ गरी समापन गरियो। प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनामा दोषी जोसुकै भए पनि कारबाही गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। प्रहरीमाथि कुटपिट गर्नेमाथि छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन प्रहरीका प्रमुख महानिरीक्षक बसन्त बहादुर कुँवरलाई आग्रह। शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीमाथि भइरहेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भनाई। सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। विधेयकमा रहेको केही दफाहरूमा आफूहरूको आपत्ति रहेकाले यसलाई जस्ताको तस्तै अघि बढाउन नहुने भनाई। सामाजिक सञ्जाल विधेयक 2081 मा प्रस्तावित व्यवस्था परिमार्जन गरेर मात्र पारित गरिने स्पष्टीकरण। इन्डियन इनर्जी विक 2025 मा भाग लिन भारतको नयाँ दिल्ली भ्रमणमा रहेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर बीच भेटवार्ता। समकक्षी खट्टरसँगको भेटमा नेपाल र भारत बीचको ऊर्जा विकासका विविध विषयमा छलफल। नेपाली सुखयामको पिक आवरमा भारतीय पावर एक्सचेन्जको विद्युत उपलब्ध हुन नसकेको भन्दै उपलब्धताको स्वीकृति दिन मन्त्री खड्काको आग्रह। दुई देशबीचको विद्युत विकासलाई आपसी छलफल र सहकार्य मार्फत अगाडि बढाउनु पर्ने भन्दै भारतीय कम्पनीले नेपालमा बनाइरहेको आयोजनाको आवश्यक सहजीकरण गर्न खट्टरको आग्रह।
सामाजिक सञ्जाल विधेयकमा रहेका प्रावधान विरुद्ध नेपाल विद्यार्थी संघद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन। नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई नै हनन गर्ने गरी सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको भन्दै साङ्केतिक रूपमा विरोध। जनताको अधिकार खोस्ने गरी विधेयक ल्याएकाले विधेयक नसच्याएसम्म आन्दोलन जारी रहने नेविसंघका नेता सुशान्त आचार्यको भनाई। शैक्षिक क्षेत्रमा उपलब्ध अवसरको अधिकतम उपयोग गर्नुपर्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। मुलुकमा शैक्षिक प्रतिष्ठानबाट गुणस्तरीय सेवा प्रवाह भएकाले स्वदेशमा नै उपलब्ध अवसरको अधिकतम उपयोग गर्नुपर्ने धारणा। अहिले नेपालमै बसेर प्रविधिको उपयोग गर्दै विभिन्न विषयमा अध्ययन गर्ने अवसर धेरै रहेको उल्लेख। सार्वजनिक यातायातलाई चुस्त र वातावरण मैत्री बनाउन जरुरी रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। यातायातबाट प्राप्त हुने उपलब्धिलाई आर्थिक विकाससँग जोड्न आवश्यक रहेको भनाई। नेपालको सार्वजनिक यातायातका क्षेत्रमा निजी क्षेत्रको उल्लेख्य योगदान र भूमिका रहेको भन्दै सार्वजनिक निजी साझेदारी PPP मार्फत अझ स्तरीय र पहुँचयोग्य बनाउन सकिने धारणा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नसर्ने रोग पहिचान र उपचारका लागि एक महिने निशुल्क परीक्षण अभियान सुरु गर्ने। फागुन 1 गतेबाट 30 वर्ष माथिका सबै नागरिकलाई स्थानीय स्वास्थ्य संस्थाहरूमा मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग लगायतको परीक्षण गरिने मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीद्वारा जानकारी। सोमेरका 1,40,90,000 नागरिकलाई समेट्ने लक्ष्य रहेको मन्त्रालयको भनाई। पाठेघरको मुखको क्यान्सर विरुद्ध स्क्रिनिङ अभियान सञ्चालन गर्ने तयारी। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको महाधिवेशनबाट 13वटा प्रस्ताव पारित। काठमाडौँमा जारी महाधिवेशनले समसामयिक 13 प्रस्ताव पारित गरेकोमा हालसम्म 70 मध्ये केही पदाधिकारी र केन्द्रीय सदस्य गरी 20 जना निर्विरोध चयन। सत्ता स्वार्थका लागि हुने गरेको बारम्बारको गठबन्धन र सरकार परिवर्तनले संसदीय राजनीतिको फोहोरी खेलको झल्को दिएको नेसपाको निष्कर्ष। बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको मर्मत गर्न सुरु। क्षतिग्रस्त भकुण्डे बेसीदेखि नेपाल थोकसम्म विभिन्न खण्डमा सडक विभागले मर्मतको काम सुरु गरेको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख शुभराज न्यौपानेद्वारा जानकारी। क्षतिग्रस्त 14 स्थानको मर्मत थालिएको भन्दै र काम नभएका स्थानबाट यन्त्र उपकरण ल्याएर भए पनि तीव्रता दिइने भनाई। सुनको मूल्य तोलामा 2700ले घट्यो। प्रति तोला सुनको मूल्य 1,67,500मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी 15 रुपियाँले घटेर 1,930 रुपियाँ कायम। हमासले सबै बन्दीको रिहा नगरे युद्धविराम सम्झौता भङ्ग गर्ने इजरायलको चेतावनी। शनिबार दिउँसोसम्म हमासको नियन्त्रणमा रहेका बन्दीको रिहाई नभए गाजामा युद्धविराम समाप्त गर्ने र तीव्र लडाईँ पुनः सुरु गर्ने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको धम्की। गत जनवरी 19मा युद्धविराम लागू भएदेखि हमासद्वारा 16 बन्धकहरू मुक्त। इजरायलले सम्झौताको उल्लङ्घन गरेको आरोप। चर्च बोइज युनाइटेडलाई पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब 5 वर्षपछि आहारारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा चर्च बोइजलाई 1-0 गोल अन्तरले हराउँदै पुलिस क्लब उपाधि नजिक। पुलिसले अब उपाधिका लागि 3 स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स AFC मध्ये एकसँग खेल्ने। प्रतियोगिताको विजेताले नगद 12 लाख तथा उपविजेताले 6 लाख सहित सिल्ड मेडल र प्रमाणपत्र पुरस्कार पाउने।